नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पाथिभरा केबल कार निर्माण विवादमा सरकारले बल प्रयोग गरे आफूहरू आन्दोलनकारीको पक्षमा उभिने प्रचण्डको चेतावनी। धुलीखेलमा बस दुर्घटना, 17 जना घाइते। नेपालमा 7% घट्यो डिजलको खपत। नवलपरासी पश्चिममा झडप, प्रहरीको गाडी पनि जलाइयो। टोखाबाट स्कुटर चोरेका गोले तारकेश्वरमा पक्राउ। सवारी दुर्घटनामा परी घाइते भएकालाई निःशुल्क उपचार गर्न सांसद खतिवडाको माग। समाचार सविस्तार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाथिभरा केबल कार निर्माण विवादमा सरकारले बल प्रयोग गरे आफूहरू आन्दोलनकारीको पक्षमा उभिने बताउनु भएको छ। हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत मोरङको काने पोखरी गाउँपालिका स्थित रमाइलो बजारमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पाथिभराको मुद्दा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा भएको बताउँदै प्रचण्डले यसमा बल प्रयोग गर्ने दुस्साहस नगर्न सरकारलाई आग्रह गर्नुभयो। काभ्रेको धुलीखेलमा बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। काठमाडौँबाट ओखलढुङ्गाका लागि हिँडेको अरनिको यातायातको प्रदेश 3001 005 ख 9942 नम्बरको बस आज बिहान धुलीखेल नगरपालिका 10 शारदा बतासेमा दुर्घटना भएको हो। 24 जना यात्रु सवार बस सडकको नालीमा पल्टिएर दुर्घटना हुँदा चालक र सहचालक सहित 17 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको अस्थायी ट्राफिक प्रहरी पोस्ट काभ्रे भन्ज्याङका सहायक हवलदार रुद्र लामिछानेले जानकारी दिनुभयो। डिजल खपत झन्डै 7%ले घटेको छ। डिजलको खपतमा 6.69%ले कमी आएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल र ग्यासको खपत बढे पनि डिजलको खपत भने घटेको छ। चालु आर्थिक वर्ष 2081-82 को माघ 15 सम्म पेट्रोल 9.49%ले र खाना पकाउने एलपी ग्यास खपत 6%ले बढेको निगमको तथ्याङ्कले देखाएको छ। माघ 15 सम्म 6,93,462 किलोलिटर डिजल आयात भएको छ। सो अवधिसम्म 15,16,967 किलोलिटर कुल पेट्रोलियम पदार्थ डिजल, पेट्रोल, ग्यास, हवाई इन्धन, मट्टीतेल आयात भएकोमा झन्डै आधा हिस्सा डिजलको रहेको छ। निगमका अनुसार पेट्रोलियम पदार्थको कुल कारोबारमध्ये सबैभन्दा धेरै 50% कारोबार डिजलको हुने गरेको छ। 24% पेट्रोल, 19% ग्यास, 6% हवाई इन्धन र 1% मट्टीतेलको कारोबार हुने गर्छ। निगमका अनुसार गत वर्ष मासिक 1,14,000 किलोलिटर डिजल खपत हुने गरेकामा हाल घटेर मासिक 1,06,686 किलोलिटरमा झरेको छ। नवलपरासी पश्चिमको पाल्हीनन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा स्थानीय दुई समूहबीच भएको झडपलाई नियन्त्रण गर्न गएको प्रहरीको गाडी नै जलाइएको छ। लुम्बिनी प्रदेशका एसएसपी जनार्दन जोशीले प्रहरीको भ्यान जलेको जानकारी दिनुभयो। झडप भएपछि नियन्त्रणका लागि गएको प्रहरीको भ्यान नै जलाइएको छ। घटनाबारे अनुसन्धान सुरु गरिएको छ भने स्थिति नियन्त्रणमा लिन रूपन्देहीबाट समेत थप प्रहरी खटाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका रञ्जित सिंह राठौरका अनुसार थप मद्दतका लागि 50 जना प्रहरी पठाइएको छ। आज बिहान 9 बजे भएको झडपमा प्रहरी र स्थानीय गरी करिब 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 4 माछापुच्छ्रे चोकबाट स्कुटर चोरीमा संलग्न एकजनालाई सोमबार ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको मैलुङ गाउँपालिका 4 घर भई हाल काठमाडौँको बालाजु बस्ने 25 वर्षीय कुसाङ गोले तामाङलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। बागमती प्रदेश 02 042 प 8307 नम्बरको स्कुटर काठमाडौँको तारकेश्वर नगरपालिका 4 माछापुच्छ्रे चोकमा चलाइरहेको अवस्थामा तामाङलाई ट्राफिक प्रहरीले सोमबार दिउँसो नियन्त्रणमा लिएको थियो। उक्त स्कुटर काठमाडौँको टोखा नगरपालिका 5 शिव मन्दिरबाट हराएको भनी सीता पाण्डे भूषालले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा खोज क्लासको लागि निवेदन दिएकी थिइन्। नियन्त्रणमा आएका तामाङलाई आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जय बहादुर राउतले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सवारी दुर्घटनामा परी घाइते भएकाहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले काठमाडौँबाट ओखलढुङ्गा जाने क्रममा मंगलबार बिहान भएको बस दुर्घटनामा परी 17 जना घाइते भएको बताउनुभयो। उहाँले घाइते भएकाहरूको खर्चको अभावमा उपचार गर्न कठिनाई भइरहेको बताउनुभयो। उहाँले सडक दुर्घटनामा परी घाइते भएका सबै बिरामीको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न माग समेत गर्नुभयो। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।